आज म आफ्नै कोठाको पुरानो झ्यालबाट बाहिर हेर्दैछु। धमिलो आकाश र चिसो हावाले मलाई मेरो जीवनको त्यही पुरानो पानामा फर्काउँछ, जहाँ मैले मेरा सारा खुसीहरू छोडेर आएको थिएँ। जीवन नदी जस्तै बग्छ भन्थे, तर मेरो जीवन त एउटा यस्तो बाटो बन्यो जहाँ हिँड्दा हिँड्दा मेरा पाइलाहरू नै थाकिसकेका छन्। म सानो छँदा सपनाहरू कति ठूला थिए। आँखाभरि सुनौलो रहरहरू बोकेर गाउँको गोरेटोमा दौडने म आज एक्लोपनको भारी बोकेर सहरको यो भिडमा हराएको छु। मेरो कथा कुनै उपन्यासभन्दा कम छैन, जहाँ हाँसोको केही थोपाहरू आँसुका भेलहरू बगेर गएका छन्। सम्झना आउँछ त्यो दिन जब मैले आफ्नो घर र परिवारलाई छाडेर परदेशिने निर्णय गरेको थिएँ। आमाका ती डबडबाएका आँखा र बुबाका काँपिरहेका हातहरू मेरो मानसपटलमा अझै पनि ताजै छन्। उहाँहरूको त्यो पीडा र मेरो भविष्यको सपनाको बीचमा म सधैँ पिल्सिरहेँ। परदेशको त्यो नौलो र कठोर ठाउँ, जहाँ न आफ्नो मान्छे थियो न त आफ्नोपनको महसुस नै हुन्थ्यो। दिनरात नभनी गरेको त्यो कठोर परिश्रमले मेरो शरीर त बलियो बनायो, तर भित्रभित्रै मेरो मनलाई भने एकदमै कमजोर र एक्लो बनाइदियो। मैले पैसा त कमाएँ, तर ती पैसाले मलाई मेरो बाल्यकालको त्यो निश्छल हाँसो फर्काउन सकेन। चाडपर्वहरूमा गाउँका साथीभाइको याद आउँदा परदेशको अँध्यारो कोठामा बसेर एक्लै रुन मेरो नियति जस्तै बनेको थियो। जीवनका थुप्रै वसन्तहरू बिते, ऋतुहरू फेरिए, तर मेरो जीवनको पानामा सधैँ एउटा मौन पीडा र एक्लोपनको कालो मसी मात्रै पोखिरह्यो। आज म बुढ्यौलीको सङ्घारमा छु। कपाल फुलेको छ, शरीरका हरेक अङ्गले मेरो उमेरको गवाही दिइरहेका छन्। ऐनामा आफैलाई हेर्दा लाग्छ, यो म नै हो जसले जीवनमा यति धेरै दुःख र सङ्घर्ष सहेको थियो। तर यी सबै पीडा र सङ्घर्षका बावजुद पनि मैले जिन्दगीबाट धेरै कुरा सिकेको छु। हरेक आँसुको थोपाले मलाई बलियो बनाएको छ र हरेक असफलताले मलाई अझै राम्रोसँग बाँच्न सिकाएको छ। अन्तमा मेरो जीवनको यो कथा कुनै दुखान्त चलचित्र जस्तो लागे पनि मलाई कुनै गुनासो छैन। मैले जे पाएँ त्यसमै रमाउन सिकेँ। मेरो कथा सायद अरूको लागि एउटा सामान्य कथा होला, तर मेरो लागि यो एउटा यस्तो यात्रा हो जसले मलाई एक सच्चा मान्छे बन्न सिकाएको छ। अबका दिनहरूमा म मेरो पुराना घाउहरूलाई मलम लगाउँदै जीवनको यो बाँकी यात्रा शान्त र सन्तुष्ट भएर बिताउन चाहन्छु।